त भुँडी छैन, भुँडी किनभने तपाईँको आनन्द छ। यस्तै भुँडी भयो भने बुढी पाइन्छ है। सबैलाई धेरै धेरै सम्मान छ भन्दै, बर्दियामा घर छ मलाई के को डर छ, अर्को सालको तिजमा हामी घुम्न जानुपर्छ। मलाई एउटा कुर्सीको व्यवस्था गरिदिनुहोस् है, म यता आउँछु। एउटा कुर्सीको व्यवस्था गरिदिनुहोस्। सबैलाई धेरै धेरै सम्मान छ। आमा सन्चै हुनुहुन्छ? हजुर कताबाट आउनु भएको? गुरुङगाउँबाट हो। हिजो पल्साको सुटिङ भएको ठाउँ है। म कता आउँ भन्नुहोस् त? हजुर म यता आउँछु। बर्दियामा घर छ मलाई के को डर छ, अर्को सालको मङ्सिरमा बिहे गर्नुपर्छ। के छ भाइ, आराम हुनुहुन्छ?
मजाले रमाइलो गर्नुहोला। अब भने धेरै नबोलिकन एकपटक म हाम्रो आयोजक कमिटीमा रहनुहुने हाम्रा सम्पूर्ण साथीहरूलाई उच्च सम्मान व्यक्त गर्दै, हाम्रो सहयोगी संस्थाहरूप्रति पनि उच्च सम्मान व्यक्त गर्दै, सरस्वती रूपमा हाम्रो कृषि विकास बैंक, ग्लोबल आइमी बैंक, राष्ट्रिय वाणिज्य बैंक, कृषि ज्ञान केन्द्र, पशु विज्ञ केन्द्र, घरेलु तथा साना उद्योग कार्यालयका हाम्रा सम्पूर्ण साथीहरूप्रति उच्च सम्मान व्यक्त गर्दै, हाम्रो यो महोत्सवलाई सफल बनाउनका लागि आउनुहुने यहाँहरू सबैलाई पनि हार्दिक उच्च सम्मान व्यक्त गर्दै, आयोजक हाम्रो जुन नेपाल घरेलु तथा साना उद्योग महासङ्घ जिल्ला कार्य समिति रोल्पाका सम्पूर्ण कार्य समिति टिमप्रति उच्च सम्मान व्यक्त गर्दै अब भने बोलाउने हो, बोलाउने हो, बोलाउने हो। यसो गर्छु, मैले कमल बिसी भन्छु, यहाँहरूले माइला दाई भन्नुहोस् ल, हुन्छ? अनि नारा लगाइसकेपछि बोलाउनु पर्छ क्या, मजा आउँछ नि त, जोस ल्याउन लाग्यो फेरि यो। ल है, सबैले जसले भन्दैन मैले यसरी हेर्छु, अनि मैले यो औँला त मेरो जादुकै छरियो, फेरि नाकमै घोचिदिन्छु फेरि यसरी, जो बोल्दैन नि त्यसका लागि। ल अब मैले भन्छु, मैले कमल बिसी भन्छु, यहाँहरूले माइला दाई भन्नुहोस् ल, हुन्छ सबैले है। ल यतातिर आफ्नै धुनमा छन् फेरि, के हो यस्तो? बुढोलाई धेरै नसम्झिनुहोस्, नाच्ने बेलामा पनि कहाँ बुढोलाई सम्झिनुहुन्छ, यसो गर्दै गर्दै कहाँ टोलाइ कि दिदी नाच्दिनुहोस्, रमाइलो गर्नुपर्छ। ल कमल बिसी, माइला दाई अलिक मिलाएर है केटा, कमल बिसी, कमल बिसी। हो यो बहिनीलाई मैले घोच्थेँ है, सुनसान छ त गाँठे, तिम्रो त बुढाले त छोडे होइन, बिहे त भएन है तिम्रो त, किन टोलाइ छौ र? ल कमल बिसी, कमल बिसी, यहाँबाट कमल बिसी, कमल बिसी। राइट, अब भने धेरै ढिला नगरिकन आजको प्रमुख आकर्षक रूपमा रहनुहुने लोकप्रिय चर्चित गायक, जसको मखमली आवाजद्वारा यहाँहरू हजारौँ मनलाई खुसी बनाउनका लागि, नचाउनका लागि आमन्त्रण गर्दैछु on the stage Kamal BC AKA Maila Dai. Thank you.
के छ हाल खबर? सन्चै हुनुहुन्छ? माइक बढाइदिनु होला थोरै। एकचोटि मालदाईको लागि जोरदार हल्ला चाहिन्छ है। यो साइडको हल्ला अनि स्पेसल लिबाङको हल्ला। यता के चौर भन्नुभएको थियो अघि सरले, सुली चौरतिरको हल्ला चाहियो। ल तपाईँहरूको हल्ला, हजुरहरूको हल्ला, यताको हल्ला, सबैले रमाइलो गर्नुपर्छ। तपाईँहरूलाई चिसो लाग्छ सायद, मेरो विचारमा हजुरहरूलाई भोक लागेको हुनसक्छ हो। अहिले कार्यक्रम सकिएपछि एक चिकन मोमो खुवाउने, एक प्लेट चिकन मोमो खुवाउने जिम्मा मालदाईको हुन्छ है। चिकन मोमो खाने को को हुनुहुन्छ? अध्यक्षज्यू हाम्रो मिलन डागी सर हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्नुहोला। त्यो पैसा तिर्ने जिम्मा चाहिँ मालदाईको हुन्छ है। हुन्छ कि हुँदैन? भोक लागेको साथीहरूले भन्दै म सुरुमा आयोजक नेपाल घरेलु तथा साना उद्योग महासङ्घ जिल्ला कार्य समिति रोल्पा अध्यक्ष मिलन डाँगी लगायत उहाँहरूको टिमलाई धेरै धेरै सम्मान छ। मिलन सर हात उठाएर एकचोटि उहाँहरूको टिमले एकचोटि जोरदार ताली बजाइदिनु होला उहाँहरूको लागि। उहाँहरूकै कारण पनि यो कार्यक्रम आज भव्य सभ्य भइरहेको छ। त्यसै गरी सभापति ठगेन्द्र केसी सर हुनुहुन्छ, ठगेन्द्र केसी सरलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी म सम्झिन चाहन्छु हिरा हमाल दाई, त्यसै गरी हरिवंश दङ्गाली, गौरव चौधरी, हामी दाङको ठ्याक्कै भालुबाङ हुँदै आज बिहान रमाइलो गर्दै आयौँ, सँगै गाडीमा आएका थियौँ। त्यसै गरी हाम्रो प्रिय उद्घोषक आरजे राजकोटी मगरलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। विष्णु बहिनी लगायत सम्पूर्ण डान्सर बहिनीहरूलाई पनि भन्दै हजुरहरू म नजिक नजिक आउँछु है, सबैले भिडियो बनाउनु पर्छ। माल्दाईको आजको प्रस्तुतिको भिडियो भोलि म आउँछु अहिले ब्रदर, टेन्सन नलिनुहोस्, म त्यहीँ आउँछु अहिले तपाईँहरूसँग है, नजिक आउँछु। जो टाढा टाढा हुनुहुन्छ अलि नजिक नजिक आउनुहोस् है, जो टाढा टाढा हुनुहुन्छ तपाईँहरू नजिक नजिक आउनुहोस्। आज रमाइलो गर्ने हो। पसलतिर हुनुभएका साथीहरू, त्यतातिर पानीपुरी खाँदै गरेका साथीहरूलाई पनि नजिक नजिक बोलाउँछु, यतातिर पिङ खेल्दै गरेको साथीहरूलाई पनि बोलाउँछु, उता झुलुङ्गामा पनि खेलिरहनु भएको छ, उता साथीहरूलाई पनि धेरै धेरै सम्मान छ। ऊ परबाट आमाहरूले हेरिरहनु भएको छ, ठ्याक्कै कृषि ज्ञान केन्द्र रोल्पा लेखेको घरबाट हेरिरहनु भएको छ। आमा धेरै धेरै सम्मान छ है, कालो चस्मा लगाएर हेरिरहनु भएको छ, सबैलाई सम्मान छ भन्दै सुरुमा मैले एउटा डुप्लिकेट बिहे गरेको थिएँ आजभन्दा 3 महिना अगाडि। मेरो डुप्लिकेट बिहे कतिले हेर्नुभयो? अन्जु विश्वकर्मा र मैले एउटा पन्छी बाजा गीतको सुटिङ गरेका थियौँ। त्यो धेरैले के सोचिदिनु भएछ भने ओरिजिनल बिहेको भिडियो भनेर सोचिदिनु भएछ। माइक अलिक बढाइदिनु होला है, माइकको साउन्ड। धेरैले मलाई भन्नुभयो कमल दाई बिहा त गर्नुभयो, काली काली हिस्सी परेकी केटी, राम्री केटी बिहे गर्नुभएछ भनेर भन्नुभयो। अन्जु विश्वकर्माले र मैले पहिलो पटक गाएको गीत डोरी बाटेर जान्छौ र मायालु डाँडै काटेर अहिले करोड क्लबमा पुग्दैछ, केही दिनमा करोड क्लब भ्युज पुग्दैछ। डोरी बाटेर जान्छौ र मायालु, नजिकै लभ डाँडा छ रे। मैले अघि मिलन डाँगी सरलाई सोधेको थिएँ।
हाम्रो थोरै मैले कुरा काटेँ, सरी। हाम्रो 4 वर्षको बालक हराएको सूचना मलाई प्राप्त भएको छ। हाम्रो ए भेटाइसक्नु भयो? आमा नहराउनुहोस् है, आमा नहराउनुहोस्। ल पर्ख, बुढालाई भनिदिन्छु।
ल बच्चा भेटिनु भएछ, बच्चा हराउनु भएन, आमा हराए पनि बच्चा हराउनु भएन, बच्चा भनेको भविष्यको कर्णधार हो है, हो कि नै? भन्दै डोरी बाटेर जान्छौ र मायालु डाँडै काटेर, यहाँ नजिकै एउटा डाँडो छ रे। मैले अघि मिलन सरलाई सोधेको लभ डाँडा रे। मिलन सर लभ डाँडा हो? लभ डाँडामा सायद सबै लभ गर्न जानुहुन्छ होला। सायद यो छेउको डाँडा गुरुङ डाँडा हो रे। हो, गुरुङ डाँडा हो। गुरुङ डाँडामा पनि म जानेछु, त्यहाँ होमस्टेहरू छन् रे, तपाईँहरूको पर्यटकीय ठाउँ। हिजो पल्साको सुटिङ पनि यही भएको थियो रे। म धेरै खुसी छु भन्दै डोरी बाटेर जान्छौ र मायालु डाँडै काटेर कुनै पनि अतिथिलाई म यहाँ बस्न दिँदैन है, कोही पनि यहाँ बस्न पाउनुहुन्न, सबैलाई अगाडि उतार्छु। त्यसपछि सेकेन्ड गीतबाट म तपाईँहरूसँगै आउँछु है। एकचोटि माल्दाईको लागि हल्ला चाहियो। यतिले पुगेन क्या केटा हो यार, अलिकति चाहियो केटी साथीहरूको। भोक लाग्छ हो, चिकन मोमो खुवाउने जिम्मा माल्दाईको हुन्छ। मोमो पसल अहिलेदेखि नै हेर्दै गर्नुहोस्। आमा दिदी बहिनीहरू पनि रमाइलो गर्न आउनुभएको छ। 2 दिनको जिन्दगानी हो, मरिलानु केही पनि छैन। आज धेरैको उपस्थिति छ लिबाङ बजारमा, म धेरै खुसी छु। के भयो मोबाइल, के भयो? एकचोटि आयोजक टिम एकचोटि त्यहाँ यसो कोर्डिनेसन गरिदिनुहोस् त, त्यहाँ कोर्डिनेसन गरिदिनुहोस् है। तपाईँहरू सबैसँग म रमाइलो गर्छु आज। एकैछिन त्यहाँ मोबाइलमा समस्या भएछ, म तपाईँहरूसँगै आउँछु है। हजुर मान्छे त ह्याङ हुन्छ, मोबाइल भन्ने कुरा ह्याङ भइहाल्छ है। ठिक छ नि यताको खबर, ठिक छ नि अहिले? हजुर म अहिले यहीँ आउँछु है। तपाईँहरूले माल्दाईलाई कतिपयले रिल्समा हेर्नु भएको थियो होला, कतिपयले टिकटकमा हेर्नु भएको थियो होला, कतिपयले युट्युबमा हेर्नु भएको थियो होला। आज प्रत्यक्ष हजुर
मैले हजुरलाई फर्स्ट पटक देखेको दाजु।
ठिक छ, आज फर्स्ट पटक देख्नुभयो, आज यहाँ आएर नाच्नु पर्यो, रमाइलो गर्नुपर्छ। सबै नजिक नजिक आउनुहोस्, सबैले भिडियो बनाउनुहोस्, त्यसको भ्युज भोलि मिलियन पुगेको हुनुपर्छ है। म लाइक गर्नेछु, कमेन्ट गर्नेछु, सेयर पनि गर्नेछु। सबै नजिक नजिक आउनुहोस् है। मैले भने नि चिकन मोमो खुवाउने जिम्मा माल्दाईको हुन्छ। भोक लाग्छ?
आज अर्ग्यानिक माइला दाइको जिम्मेवार हो। आज अर्ग्यानिक बुक हो के माइला दाइको।
ल छ्याङ खुवाउने जिम्मा पनि माल्दाईको है। गुरुङ सेनीसँग बसेर छ्याङ खाने जिम्मा पनि
माइला दाइको।
यतातिर हल्ला चाहिएको केटा हो, केटी पट्याउन मात्र आएको होइन, डान्स पनि गर्न आएको होइन र भन्दै म अन्तिममा अन्य नयाँ कलाकार साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि अवसर दिनुपर्छ, हो कि नै? राजेश हमाल पनि लिबाङबाटै जन्माउनुपर्छ, हो कि नै? पल शाह जस्तै कलाकार पनि यही ठाउँबाट जन्माउनुपर्छ, हो कि नै? रेखा थापा जस्तै कलाकार पनि यही ठाउँबाट जन्माउनुपर्छ भन्दै स्थानीय कलाकारलाई जिम्मा दिइन्छ। यस पछाडि म रोल्पामा घर छ भन्छु, तपाईँहरूले हामीलाई के को डर छ भन्नुहोस् है। आज लिबाङमा छौँ हामीहरू, सन्चै हुनुहुन्छ मेरो प्यारो बाबु। रोल्पामा घर छ, यतातिरबाट रोल्पामा घर छ। केटा हो के हो, चिकन मोमो पुगेन? लिबाङतिर घर छ। सेतो भेष लाउने वाली, सेतो भेष लाउने वाली किन चुप लागेको? लिबाङतिर घर छ, ए लिबाङतिर घर छ। अर्को सालको मङ्सिरमा, अर्को सालको मङ्सिरमा, अर्को सालको कार्तिकमा, कार्तिकमा चाहिँ बिहे होइन, कुकुरको बिहे हुन्छ, मान्छेको बिहे होइन, हो कि नै? एकचोटि मान्दाइको लागि जोरदार हल्ला चाहियो रोल्पाली जोस। अब अन्जु खै, अन्जु खैले, म अन्जुलाई कहाँबाट ल्याइदिउँ नभएको अन्जुलाई यति बेला। दिदी सन्चै हुनुहुन्छ? अहिले पछाडि सेल्फी खिच्नुपर्छ है, रमाइलो गर्नुपर्छ भन्दै धेरै धेरै धन्यवाद, तपाईँहरूले यति धेरै माया गरिदिनु भयो। म सालदाईको बारेमा बोल्छु। मध्यपश्चिमका विभिन्न ठाउँहरूमा सालदाईले नाचेनन् भने मेला महोत्सव भाइरल हुँदैन, हो कि नै? सालदाई आज कुन केटी मन पर्यो भनिदेऊ त यार।
मलाई मन परेन।
तिमीलाई चाहिँ मन परेन रे। कुन चाहिँ त्यो रातो कुर्ता लाउने वाली मन परेन?
पर्यो पर्यो।
पर्यो, किनभने धेरैले सालदाईलाई लाटो सोझो भनेर हेर्छन् होला, कहिले पनि उसको कलालाई सम्मान गर्ने हो हामीले, हो कि नै? सालदाई आज मेला महोत्सवको कन्टेन्ट भएका छन्। सालदाईले फेसबुकमा भाइरल बनाएन भने त्यो महोत्सव चल्दैन आजभोलि, हो कि नै? त्यही भएर सालदाई जस्ता भनौँ न अलिक फरक प्रतिभा भएका कलाकारलाई हामी सबैले माया गरौँ। सालदाई साँझ बसेर आज टुच्चा खानुपर्छ है, चिकन मोमो खानुपर्छ भन्दै धेरै धेरै धन्यवाद, सबैजना आइदिनु भयो।
नखाने लाग्छ।
यसपछि अन्य कलाकार साथीहरू पनि हुनुहुन्छ, स्थानीयलाई पनि हामीले अवसर दिनुपर्छ भन्दै एकचोटि मालदाईको लागि जोरदार। यतिले पुगेन क्या, एकचोटि फेरि। धेरै धेरै धन्यवाद। जय गीत, जय सङ्गीत, जय रोल्पा। फेरि भेटौँला।
Thank you so much. एकपटक सबैले जोरदारसँग हल्ला गरिदिनुहोस् गाई। आहा, रमाइलो भयो भयो होइन? अझै रमाइलो गर्न पुगेको छैन भने एकैछिन बस्नुहोस् है। हामीसँग अझै थुप्रै कलाकारहरू हुनुहुन्छ। यहाँलाई रमाइलो गराउनका लागि हाम्रा नृत्याङ्गना बहिनीहरू पनि रेडी अवस्थामा रहिसक्नु भएको छ। यहाँ सुगर, ब्लड प्रेसर अनि बिएमआई को यदि यहाँहरूले चेकअप गर्न चाहनुहुन्छ भने यता साइडमा चलिरहेको छ, हाम्रो चेकिङ कार्यक्रम चलिरहेको छ। स्वास्थ्य कार्यालय हाम्रो रोल्पाबाट यहाँहरूको सेवाका लागि खटिनु भएको छ हाम्रा केही साथीहरू। यदि यहाँहरूसँग त्यस्तो समस्या केही छ अथवा यहाँहरूले आफ्नो स्वास्थ्यको विषयमा चाख राख्नुहुन्छ भने यहाँहरूले त्यहाँ सम्पर्क गरेर यहाँहरूले आफ्नो स्वास्थ्यलाई अत्यन्तै चेकअप गराएर मजबुत बनाउन सक्नुहुनेछ है। अनि त्यस्तै गरेर हामीलाई सहयोग गर्नुहुने हाम्रा सहयोगी सङ्घ संस्थाहरूप्रति उच्च सम्मान छ। हाम्रो सहयोगी संस्थाहरूमा कृषि विकास बैंक, ग्लोबल आइएमई बैंक, राष्ट्रिय वाणिज्य बैंक, कृषि ज्ञान केन्द्र, पशु विकास केन्द्र, त्यसै गरी घरेलु तथा साना उद्योग कार्यालय प्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। हामीलाई यो महोत्सवलाई सफल बनाउनका लागि यहाँहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। अब एकपटक फेरि यहाँहरूका लागि पुनः अपडेट गराउन चाहन्छु। भोलिका लागि आउने कलाकार भोलिको आउने हुनुहुन्छ रे।
ल मेरो लागि त सबै चेलीबेटी हुनुहुन्छ, विशेष गरी हाम्रो आरजे राजकोटी र यसै गरी हाम्रो कमल बिसी माल्दाजीको लागि तरुनी रोगपाली तरुनी। ल अब यति बेला म सम्झिन चाहन्छु यो गीतको ओरिजिनल गायक खेम सेन्चुरी प्रिय मित्र र यसै गरी प्रिय बहिनी सुमन थापाले सम्झिँदै यति बेला हाम्रो ग्रुपमा झ्यालमा पर्दा छ यो नाच्ने गीत छ है, सबैजना नाच्नु पर्यो है, जाने एकछिन। मैले स्टेजमा देखिरहेको छु टेकबहादुर दाजु एकदमै गीत सङ्गीतले मन पराउने दाजु हुनुहुन्छ, अगाडि नाचिदिनु होला सबैजना है। योभन्दा अगाडि म एउटा सूचना म तपाईँहरूमाझ एउटा राम्रो सूचना म तपाईँहरूलाई दिन चाहन्छु। हाम्रो घरेलु महासङ्घ रोल्पाका वरिष्ठ उपाध्यक्ष मनबहादुर नेपालीज्यूले सल्लानी भाइरल साइला दाईको लागि आफ्नै टेलरको तर्फबाट आफ्नो तर्फबाट सर्ट, प्यान्ट र टोपी उपहार दिँदै हुनुहुन्छ भने यसै हाम्रो घरेलु महासङ्घको उपाध्यक्ष ठगेन्द्र दाजुले चाहिँ कोट प्रदान गर्दै हुनुहुन्छ। साइला दाई साह्रै भाग्यमानी, साइला दाई एकैछिन त्यहाँ बसिदिनु होला, उहाँले हामी गिफ्ट दिनेछौँ भन्दै अहिले चाहिँ घरमा पर्दा छ ट्र्याक बजाइदिनु होला। सबैजना नाच्नु पऱ्यो